साथीभाइ हो, हेर्नु सक्नुहुन्छ है। यो चाहिँ मैले तपाईँको 10 फ्रेम बक्समा सिफ्ट गरेको मौरी है। र हेर्नु सक्नुहुन्छ है, आज यति दामी काम गरिरहेको छ है यिनीहरूले 10 फ्रेममा। मौरी चाहिँ तपाईँको 8 फ्रेम भइसकेको छ। हेर्नुहोस् है वर्किङ चाहिँ अलिकति पानी परेन भने चाहिँ काम गर्न थालिहाल्छ मेरोले चाहिँ है। र आज फेरि घाम पनि लागेछ र काम चाहिँ यति मजाले भइरहेछ, हेर्नु सक्नुहुन्छ। हेर्नुहोस् है पोलनहरू कतिको आउँदैछ हो। अब यो पहेँलो बक्स भएर चाहिँ पोलन त्यति नदेख्दो रहेछ खुट्टामा बोकेको चाहिँ। हेर्नुहोस् है पोलन खतरा आइरहेछ है। अन्त यो ए टाइप हो तपाईँको है, यो चाहिँ ए टाइप हो सानो। यसमा पनि मजाले काम वर्किङ चाहिँ दामी छ। अब यो पनि सिफ्ट गर्नुपर्ने छ, भ्याएको छैन है सिफ्ट गर्नु, त्यस्तै छ। अब घर पनि हेर्नु पऱ्यो, ड्युटी पनि हेर्नु पऱ्यो है। अनि अब यो धमाधम टाइममा हेर्नु सक्नुहुन्छ है, काम त यति मजाले छ ए टाइपमा पनि हो। यो बी टाइप भयो, यो 10 फ्रेमवाला, यो पनि 10 फ्रेमवाला हो। यसमा पनि हेर्नु सक्नुहुन्छ काम त अब काम गरेको हेर्नुभयो भने चाहिँ छक्कै पर्नुहुन्छ। यत्तिको चाहिँ अब यो अफ सिजनमा पनि काम गरिरहेको छ है। त्यो पनि यस्तो चिसो छ है। अब गान्तोक त अब चिसो जग्गा हो होइन। हेर्नु सक्नुहुन्छ यो पोलन कतिको आउँदैछ भनेर। यो 10 फ्रेमकै हो है। वर्किङ चाहिँ अब एकदमै राम्रो छ, वर्किङ कन्डिसन यिनीहरूको है। पोलन चाहिँ अब नेक्टर पनि ल्याउँदैछ यिनीहरूले, तर अब अहिले तपाईँको सुन्तलाहरू फुलेको छ होइन, अलिक कम्ती छ नेक्टर, तर बेसी चाहिँ पोलन छ। हेर्नु सक्नुहुन्छ। अहिले त्यस्तो सिजन त छैन हुनु चाहिँ होइन। अब गरम जग्गातिर भए चाहिँ स्वार्मिङहरू सुरु भइसकेको हो, किनभने गरममा त तपाईँको लिची फुल्छ, आँप फुल्छ होइन, धेरै प्रकारको फ्रुट्सहरू हुन्छ, धेरै प्रकारको हुन्छ गरममा चाहिँ। अब हाम्रो यहाँ गान्तोकमा त तपाईँको आँप लिची भन्ने त हामी देखेको छैन है। तर पनि हेर्नु सक्नुहुन्छ यति मजाले वर्किङ चाहिँ। रातभरि पानी परेर दिउँसो उग्रेको। यति मजाले वर्किङ छ है, दामी छ है काम चाहिँ। यता पनि दामी छ। यो बक्स र यो बक्स चाहिँ 8-8 फ्रेमै हो है। र अब दुई दुई फ्रेम हाल्यो भने चाहिँ 10 फ्रेम भइहालेको हो। वर्किङ चाहिँ अब डङ्की डङ छ, सबै जग्गामा हो, तर यहीँ मात्रै होइन, सबैमा छ। यो जतिवटा सबैमा जतिवटा पनि छ सबैमा काम राम्रो गरिरहेछ है यिनीहरूले।